आउले, आउले। हो या। ओ, जस्तोले दोलङ्सा गुम्बातिर कति हिउँ परिरहेको छ, अझै पनि निरन्तर, अझै पनि हिउँ बाक्लो।
दोलङ्सामा धेरै हिउँ परेको छ हो आज। आज कति कति 8 गतेको बेलुका चाहिँ दोलङ्सामा चाहिँ धेरै हिउँ परेको छ। एकदम चिसो, ज्याकेट पनि धेरै बाक्लो लगाएको छ। लामाहरू सबै चिसो भइरहेको छ, दुःख मानिरहेको छ।
हो।
एकदम हिउँ खेल्दैछ, एकदम रमाइलो लाग्यो भन्ने छ उनीहरू पनि।
खै हिउँ परि खेलिरहेको छ, कोही कोही यहीँ छ है?
हिउँ अब 4 इन्ची लगभग आइसकेको छ। रातभरि हिउँ पऱ्यो भने तपाईँको चाहिँ एक हात आउनु सम्भावना धेरै छ।
अनि किन हिउँ परेको कारण चाहिँ?
लामाहरू अब 30-35 जना जति छ, कोही अहिले खानामा लागेको छ। धेरै नै चिसो भएको हुनाले त्यही कारणले उनीहरू सबै क्यामेरा मोबाइल हातमा लिएर फोटो खिचेर हिँड्दैछ।
हिउँ परेको कारण चाहिँ के हो?
हिउँ पर्नेको कारण अब यो चिसो मौसम हो, अब गुम्बा नयाँ बनाएको,
कहाँ हुने?
त्यही कारणले हिउँ परेको जस्तो लाग्छ। कारण चाहिँ त्यही हो। यहाँ पो माछा त।
ल, फेरि के भन्ने छ?
हिउँ परेको कारण अब हामीले कन्जुर पढेको चाहिँ भगवान्को आशीर्वादले गर्दाखेरि चाहिँ हिउँ परेको हो। अब यो धेरै नै त्यस्तै मान्नुपर्छ, यसलाई विश्वास गर्नुपर्छ।
त्यो माथि शान्तिको लागि।
शान्तिको लागि पनि पूजापाठ गरिरहेको छ, त्यही कारणले भगवान्ले पनि यसो विचार गरेको जस्तो लाग्छ।
धन्यवाद, धन्यवाद। सही भन्नुपर्छ हाम्रो हाम्रो भविष्यको लामा यहाँ छ नि त, हामी भविष्यको लामा।
लामाहरू पनि एकदम लामाहरू पनि एकदम चिसो भएको छ।
ओ, जितबहादुर।
खाना खाने अब एकदमै भिडियो गरेर चाहिँ तपाईँको फेसबुकमा हालिदिएको योजना नै उनीहरूले बनाइरहेको छ।
कति बिजी हो भवनमा? धन्यवाद।
हामीलाई पनि धेरै चिसो लागेको छ। धन्यवाद।
धन्यवाद, ओके।
फेरि फेरि भेटौँला, यस्तो हिउँ फेरि खेल्नु पाओस् भन्ने आशा राखेको छु।
रातको समय कति बजे हो?
राति समय अहिले लगभग तपाईँको चाहिँ 6 बजेर कति मिनट भयो भन्दा 6:25 भएछ।
कति बजी हिउँ परेको?
पर्दैछ। यो रातभरि हिउँ आयो भने एक हात यहाँ हिउँ पर्ने सम्भावना धेरै छ दोलङ्सामा चाहिँ। दोलङ्सा सेल्पु गुम्बामा छ अहिले। अहिले दोलङ्सा सेल्पु गुम्बामा छ। तपाईँको यो हाम्रो यहाँ अहिले रङहरू भइरहेको छ। यो रङ लाउनेहरू पनि धेरै नै चिसो भयो भनेर उनीहरूले छिटो ड्युटी अफ गरेर उनीहरू रुमतिर जानुभएको छ। र त्यही कारणले गर्दा चाहिँ यस्तो रङहरू लगाएको छ, यसमा पनि राम्रो भइरहेको छ। मिलाएर एकदम दात्त लगाइरहेको छ। त्यही कारणले मुनिभन्दा यो माथिल्लो फ्ल्याटमा चाहिँ अलिक तातै रहेछ भन्ने यस्तो भित्र पसिसकेपछि मात्रै थाहा भयो। तल मुनि चाहिँ धेरै नै जाडो छ। हामी अब कन्जुर पढ्दै भएको एकदमै जाडो, सिरक दुईटा दुईटा सिरक खापेर मोडेर बस्दा हात चिसो हुने, खुट्टा घुँडा चिसो हुने धेरै नै समस्या भएको छ। त्यही समस्याभित्र पनि त धेरै हिउँ आएर त्योभन्दा पनि धेरै समस्या बढी खराब।
फेरि हिउँ पर्दैछ है, कति बाक्लो?
हिउँ धेरै पर्दैछ, एकदम बाक्लो, एकदम बाक्लो। अहिले झन् एकदम बाक्लो आउँदैछ हिउँ। अब यो रातभरि नभनौँ होला, यो 12-1 बजीसम्म पर्ने सम्भावना धेरै छ।
टासी देलेक, यति मात्र?
धेरै गरे। अब यहाँ हाम्रो मुदी, अब हाम्रो यहाँ मुदी, अब यो चाहिँ तुम्बा लामा हो, यो एकदमै खतरनाक, यो तबिर मान्छे लामा हो।
मुदी, कबीर। कबीर।
अब हाम्रो यो
उता
लिसाङको कहाँ हो यो?
रिम्पोछे।
रामेछापको चाहिँ खेम्बु।
खेम्बु रिम्पोछे।
एकदमै पूजापाठको लागि यस्तो छ। पूजा एकदम यो अब भगवान बुद्धले चाहिँ
रिम्पोछे।
एकदम खेम्बु नै हो।
खेम्बु रिम्पोछे नै हो।
छ।
रिम्पोछे नै हो।
एकदम भगवानको कथा गरिरहेको छ। हामी अब पूजापाठ गरिरहेको छ, कन्जुरको पूजापाठ। अब भोलि चाहिँ एउटा यो लामाको चाहिँ एउटा मिमाङको एउटा ग्याप्सी भन्ने चाहिँ भोलि फाल्दैछ। पर्सिको दिनमा चाहिँ हाम्रो यो कैँयेर पढिसकेर अनि ओङ भन्ने चाहिँ पर्सि हुन्छ। पर्सि चाहिँ हाम्रो कार्यक्रम 2-3 बजी टाइमतिर सक्नुहुन्छ।
ओके, धन्यवाद।
धन्यवाद।
धन्यवाद हाम्रो लामाजीले।
अनि बाहिरतिर पनि यहाँ लामाहरू देखाउँदैछु तपाईँहरूलाई।
हस् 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 हस्।
एकदम जरा बोकेर अब म खाना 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 अब यो बाहिर चाहिँ अब एकदमै हिउँ खेल्ने। अब हाम्रो यो दलङसाको लामा, दलङसाको लामा एकदम हिउँ खेल्ने। अनि यताको
उता जरो।
म पनि बाहिर निस्केँ, एकदम हिउँ एकदम परिरहेको छ एकदम।
छि।
हाम्रो यो दलङसा लामा एकदम फोटो मोटो गर्ने लामा एकदम फोटो भिडियोमा एकदम व्यस्त छ, भिडियो गरिरहेको छ। यो यता बिगुको लामा ठिले सेतो भन्ने पनि एकदमै यो भिडियोमा बिजी छ। अनि यता हाम्रो यो आमा लामा पनि एकदम बिजीमा, एकदम एकदम बिजीमा छ। अब खाना खाने हाम्रो गाउँको चेलीबुटीहरू पनि एकदम बिजी, एकदम भिडियो एकदम फेसबुकमा भिडियो अब सेन्ड गर्नेहरू एकदमै बिजी भइरहेको छ।
यता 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 यता।
अब उसले काका काका पनि भनिरहेको छ। यो चाहिँ धेरै नै खतरनाक चिसो छ आज है। अब हामी पनि यता अब खाना खाने साइडतिर लाग्नुपर्छ जस्तो छ। अब
छि छि, खुट्टा बिचेछ के छ यो?
Let's go, let's go. Hello, Tashi Delek. It's very snowfall, heavy snowfall, almost 2 hours ago.
लामाले पनि टाइसी दिले गर्नु भएको छ तपाईँहरूलाई।
Is the Barbisemon place one, Dolangsa Shelpu Monastery. Tashi Delek, everyone.
हाम्रो खाना पकाउन समय सुरु भएको छ। यहाँ यस्तो हिउँ पर्दाखेरि हामी बाटोमा हिँड्नु पनि अप्ठ्यारो भयो, चिजोले पनि गाह्रो। ओहो, हाम्रो यहाँ पेन्टिङ कलर दाजुभाइ धेरै जाडो लागेको छ। ल सिक्यो अब।
अब यता हाम्रो खाना खाने कार्यक्रम, अब लामाहरू चाहिँ यो खाना खाने कार्यक्रम हो। अब यो खाना चाहिँ के बनाएछ हामी एकचोटि टुक्लुकै हेरिहालौँ है। खाना के बनाएछ हेरौँ। अब यो
काका मैले भाइरल हुन लागिरहेको छु।
नाम चाहिँ अब उसको के हो कसो थाहा छैन। यो नाम चाहिँ टसी भयो भन्छ। उसले खाना एकदम मिठो बनाएको छ। लामाहरूलाई उसले खाना एकदम दिइरहेको छ। अब उसले हालेको के भन्नु दाल, अनि यो के को दिङ्ग्रो, यो सुकेको दिङ्ग्रो पकाएर चाहिँ एकदम टेस्ट बनाएर यहाँ राखेको छ। अनि यता जोसी, हाम्रो
आना यी कफी लान कहाँ मार्नु?
जोसी बनाइरहेको छ। भात एकदम चिसोमा झ्याम्म झ्याम्म खाने है लामाहरू।
छि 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 छि। अब तपाईँको खाना पालो होइन त? हौ, तपाईँको खाना पालो होइन अब?
अब खाना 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 खान लाग्यो है त।
ल है, यहाँ हाम्रो ल पनि योजनालाई खाना थाहैहाल्यो जाडो। ए हाम्रो आज केटाहरू हिउँ पऱ्यो भने खाना पनि नछोड्ने भएछ है, खाना खानै पर्ने भएछ।
कस्तो छ तरकारी स्पेसल?
अब चिसो छ एकदम, खाना तातो तातो थालमा हालेर हातले झ्याम झ्याम दिनुपर्छ, त्यसलाई एकदम
भात पनि चौर बढी छ हाम्रो यहाँ, भात पनि चौर बढी छ हाम्रो यहाँ।
अनि म चाहिँ अलिक ठुलो पत्रकार भयो, एउटा अब छोटो पत्रकार उताबाट भटाइरहेको छ, त्यसलाई पनि केही
हाम्रो चिया पकाउने मान्छे कोही जाडो भएर यहाँ आएको ताप्दै बसिरहेछ हो।
लस लस टासी देले।
हो या।
बाई।
लाइभ भन्यो।
हो, लाइभ हानिदिएको। खाने खाना खाने।
म नखाने खाना टन्नै भएको छ मलाई।
खाना खतरा खतरा।
अझै पनि हिउँ परिरहेछ निरन्तर, लगभग 2 घन्टा भइसक्यो अझै परिरहेछ। माइला के भनेछ सन्देश?
के हुनु, हिउँ परिरहेछ,
थोरै खाना ल्याउनु यहाँ थप्छ कि?
भइरहेछ।
थप खानु ल्याउन, थप खाना।
ह्याप्पी बर्थडे रे छोरा या ngamusa। जग्गा दोर्देन ला दिटा ngamu mangu ragu do ya। दिदी यहाँ दे गिङामु दी बा।
ए दाजु खाना खानु। तातो तातो।
दोर्देन रागु दो डौ छ्यास्ता त याको दे ता त।
रे।
के भन्छ त्यो गुल्ले के रे? त्यो उता त्यो चिलाउ के भन्छ?
त्यो के यो झगडाले बनाएको छ होइन?
जग्गा सोचे ngamu दी दिरा रे।
के हो खाना अतराले?
माथिबाट थुकिरहेको छ, तलबाट कसले पुग्छ?
हाम्रो यहाँ लामा ठुलो लामाजी, प्रमुख लामा, प्रमुख लामा। लामा यहाँ के सन्देश भन्नु न?
सन्देश अब हिउँ परिरहेछ, जाडो लागिरहेछ है। आगो ताप्नु।
आगो ताप्नु। म स्याला एकछिनपछि खान्छ, सबै यहाँ लाइनमा बसिरहेछ अहिले हात
स्याला ग्याप्ने।
हाम्रो यहाँ कन्ज्युदेनको चिन्ता आने के धेरै खुसी छ है हिउँ परेको।
खुसी छ नि, धेरै राम्रो, ओके छ। रमाइलो छ।
यसपालि आने चिन्ता एकदम गुम्बाको लागि, दोलाङसो कन्ज्यूको लागि एकदम फेसिलिटी राम्रो दिनुभएको छ, धन्यवाद। र मेमे यहाँ आराम बसिरहेछ। यो कहाँ गएर खाना खानु?
सेउसी भात खाँदै, सेउसी भात खाइसकेपछि फेरि बोल्छु।
अलि सुनेन, आऊ ठुलो बोल्न। हाम्रो लोबेन चाहिँ कति हतारमा खाना खाएको, यस्तो बिस्तारै खानु नि।
है, खाना
खाना फेरि थाल्नु। मिठो छ खाना?
जाडोमा सेउसी भात एकदम मिठो, योभन्दा मिठो कहीँ पनि पाइँदैन। खाना चाहिँ थाहा छैन।
ल अब चाहिँ मेरो पालो खाना खाने लाग्ने, मेरो पालो आयो खाना खाने। ल ओके, अब चाहिँ क्यामेरा अफ गरिदिन्छु है। ओहो।
निकाल।
आप्पापो, कति परेको, अहिलेसम्म परिरहेछ हेर। आमामा।
कहाँ निकाल्न?
ए क्यामेरा सबै भिजेछ त्यहाँ कालो ढङ्ग।
के हो यो?
अछु।
दाल भनेर हालेको सेउसी पऱ्यो।
होइन, आलु चाहिँ बनाउँदैन कि आलु सुसी?
कस्तो मिठो हुन्छ त भाइ सेउसी।
भात चाहिँ खाऊ न, तिमी नखायो भने।
म त दाल भनेर हालेको कहाँ?
अहिले जाडोले पुग्दैन, राति भोक लाग्यो भने कहाँ जाने?
नामग्याल, ओ नामग्याल, सन्देश दिनु न, आऊ सन्देश, सन्देश दिनु न यहाँ, सन्देश, सन्देश दिनु न यहाँ।
सन्देश दिइसक्यो।
के दियो? दिएको छैन होला।
जाडोले दियो।
ल।
तपाईँ के खान लाउनुहुन्छ?
सन्देश दिनु न यहाँ, खाना हाल्नु ल। यता खाना। थोरै थोरै, धेरै नहाल्नु। अप्पो बाबा। ए, ओके, धन्यवाद। आमामा, कहाँ धेरै हुन्छ?
खाऊ, खाऊ, खाऊ,
मर्छ भयो। पेटमा हालेछ।
टासी लामा छ्याङ खाऊ। अच्छा, अच्छा।
छ्याङ खानु पर्ने छ।
तपाईँ यो सेउसी खानु नखाने?
सेउसी हो, अर्को के छ?
सम्बा, सम्बा।
चम्बा हाल हाल थोरै हाल्नु।
मर्चम्बा
ओ धेरै नहाल्नु। आमामामामा
जाडो धेरै मनपर्छ भन्छ, त्यही भएर
मनपर्छ। अलि जाडोमा धेरै खानु भन्नु के
हिउँबाट तातो हुन्छ क्या।
उसमा हाल्न तपाईँ पनि भात रहेछ है यता।
या दाल पनि हाल्नु।
ए दाल चाहिँ नहाल्नु।
थालमा नि भात, टाउकोमा नि भात।
तपाईँकोमा पनि भात लागेको छ। अच्छी अब मेरो पाला आयो। उठ्यो। སྟོན་པ་བླ་མེད་སངས་རྒྱས་རིན་པོ་ཆེ། སྐྱོབ་པ་བླ་མེད་དམ་ཆོས་རིན་པོ་ཆེ། སྟོན་པ་བླ་མེད་དགེ་འདུན་རིན་པོ་ཆེ། སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་ལ་མཆོད་པ་འབུལ།
भयो चिसै तातो।
ल उठिहाल्यो मेरो पाला अब। आया
र भात मिठो छ, मिठो छ एकदम।
मिठो छ, ओ बाबु के खायो? खै तरकारी? सोसी। सबैले सोसी मन पराउँदैछ जाडोमा। ओहो ल ल गए।
Bye, good night.
ओहो रात कहाँ देख्दैन रहेछ बाटो, बत्ती बाल्नु न है। बिस्तारै हिँड है, चिप्ली ल फेरि। ल यतरी अच्छा बिस्तारै। ओ चिप्लेर ल ल। आमा
चिप्लिन्छ होला है त।
ओ लमा टेन्टे अलि छिटो हिँड, छिटो हेलिकप्टर। भर्खर त्यो सोसी भात खाएको अलिक काम गरेन क्या, काम गरेन क्या?
निलो ढुङ्गा छ, हरियो ढुङ्गा छ कि लड्यो भने ब्ल्याकै काट्छ, त्यही भएर बिस्तारै हिँडेको।
खोइ के दुईजना कहाँ पुगिसकेको छ तलबाट? यस्तो रातमा के हो? मजाले तोङ्बा खाएर बसेको क्या हो? हो अङ्कल पो तोङ्बा खाएर बसेको क्या हो?
होइन हो।
ल गुड नाइट।
Good night.
आमामामामामामामा। ओ मेमे त्यस्तोले सोची सानो छ। ल हामी लाग्यो ल। Okay bye, good night.
छेउमा
यो ओ बल्ल घर आइपुग्यो। आमामामा कस्तो चिज हो। हो छि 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 छि। ओहो कत्रो बाक्लो है। ओह ल के हो यस्तो? आमा टाउको ठोक्छ। ए घरमा आमा एक्लै सुतिछ होला। आमा चाहिँ जाडोलाई कहाँ बस्छ एक्लै? ओहो बसिरहेछ अहिलेसम्म। ल हो के हो आमा एक्लै? हेर यो अप्पा कहाँ
कागल।
ए भर्खर यहाँ आइपुग्यो। ल हेर
मसे बाटी मा खायो गल्दा मसे पित।
झुब्रा युमा। आहा ओहो के हो यो? चामल बोकेर आयो कि हिउँ बोकेर आयो?
चामल भइरहे भोलि बिहान पकाएर खा।
भोलि बिहान पकाएर खाने।
ऊ त्यहाँ झुन्डा।
यस्तो रहेछ। आम्मामा है।
खाना फाटो हो। ओ बगल पिन त को कौशल को काटिला।
ल, सब भर्खर घरमा आइपुग्यो। सबैलाई गुड नाइट, शुभरात्रि। ओके।